हामीले चाहिँ नागरिक स्तरबाट चाहिँ जुन एउटा चाहिँ फ्रन्ट लाइनरहरूलाई सम्मान गर्नको लागि एउटा ग्रेटिट्युडको लागि हाम्रो चित्र कोरेका थियौँ र त्यो चित्र मेटिँदै गर्दाखेरि हाम्रो भन्दा पनि जुन त्यो फ्रन्ट लाइनरहरू जो खट्नु भएको छ उहाँहरूको मन कुडिँदै देख्दाखेरि चाहिँ हाम्रो पनि मन धेरै रुइरहेको छ।
त्यसको स्वीकृति र सहमति आवश्यक पर्दछ। यो चित्र अत्यन्त सुन्दर चित्र थियो। चित्रको बारेमा हामी कसैले पनि केही भन्दैनौँ, एकदम राम्रो थियो।
अचानक जुन एउटा गुरिल्ला स्टाइलमा तपाईँको गुरिल्ला शैलीमा जसरी त्यो चित्र मेटियो, म आफै एउटा बिरामी घरमा बिरामी भइरहेको अवस्थामा जुन मलाई चाहिँ त्यहाँ तपाईँको वीर हस्पिटलको तपाईँको नर्स पनि सबैभन्दा पहिला मलाई फोन गरेर दाइ तपाईँहरूले यस्तो हामीलाई सम्मानको लागि बनाएको चित्र चाहिँ तपाईँको यहाँ महानगरपालिकाले कोरिरहेको छ भनेर चाहिँ भन्दै गर्दाखेरि हामी अचम्म भयो, हामी यस्तो अचम्म निराश भयौँ कि डङ्गुर उठेको छैन। तपाईँ त्यो ठाउँमा ध्यान दिएको, तपाईँ त्यो ठाउँमा तपाईँ अझै पनि तपाईँको महानगरपालिकाको ध्यान पुगेको छैन। तपाईँको अहिले पनि हेर्नु पानी पऱ्यो बर्सातमा धेरैवटा चाहिँ तपाईँको घरमा अहिले पनि तपाईँको पानी छिरिरहेको घरमा पानीको समस्याहरू छ भने यस्ता धेरै समस्याहरू महानगरपालिकामा छ। तर त्यो चित्रले चाहिँ उहाँलाई किन चाहिँ तपाईँको त्यो चित्रले मलाई लाग्छ अब उहाँले चाहिँ अब आफूले तपाईँको त्यो ठाउँ हेर्दै गर्दाखेरि उहाँले आफ्नो चित्र देख्नु भएन होला, त्यही भएर मलाई लाग्छ।
आरएस मिडिया प्राली।
कार्यकारी प्रमुख हाम्रो आदरणीय राजेश्वर ज्ञवालीज्यू, हामीलाई यो समय दिनुभएकोमा धेरै धेरै धन्यवाद। हामीले चाहिँ विशुद्ध तपाईँको जुन फ्रन्टलाइनरहरूले यो पेन्डेमिकको समयमा जसरी उहाँहरूले आफ्नो ज्यानको बाजी राखेर, आफ्नो तपाईँको परिवारको ज्यानको बाजी राखेर जसरी हामी घरमा बस्दै गर्दाखेरि उहाँहरू खट्नु भएको छ, उहाँ विशुद्ध फ्रन्टलाइनरको सम्मानको लागि उहाँहरूलाई थोरै भए पनि हाम्रो तर्फबाट नागरिक स्तरबाट तपाईँ एउटा ग्रेटिट्युड एउटा थोरै भए पनि उहाँहरूलाई मोटिभेसन होस्। र काठमाडौँ भनेको तपाईँको कलै कलाको सहर हो। हामीले काठमाडौँलाई चिन्दै गर्दाखेरि त्यो एउटा कला संस्कृतिको एउटा सहर भनेर चिन्छौँ, जुन एउटा चाहिँ हामीले वडा नम्बर 28बाट चाहिँ अनुमति लिएर हाम्रो कार्यकारी प्रमुखजी पनि पहिलो दिन आएर तपाईँ हेरेर भिजिट गरेर हामीले 7 दिन लगाएर हामीले काम गऱ्यौँ। तर हामी 7 दिन लगाएर काम गरेर यत्रो दिन भएपछि हाम्रो के होइन कि कमसेकम पेन्डेमिक रहन्जेलसम्म हामीले त्यो ठाउँमा चाहिँ फ्रन्टलाइनरलाई हाम्रो तर्फबाट एउटा सम्मान होस्, फ्रन्टलाइनरलाई हाम्रो तर्फबाट चाहिँ एउटा चाहिँ तपाईँको चाहिँ नागरिक स्तरबाट एउटा थोरै भए पनि हौसला पुगोस् त्यो चित्र हेर्दै गर्दाखेरि। र सम्पूर्ण कलाकर्मीहरूको पनि जुन एउटा चाहिँ तपाईँहरूको हामीलाई थाहै नपाइकन एउटा जुन त्यो हाम्रो चित्र मेटियो, त्यो चित्रले हाम्रो मनभन्दा पनि विशेष गरी फ्रन्टलाइनर र कलाकर्मीहरूको मन धेरै दुखेको छ। र हाम्रो तपाईँहरूकोमा अनुरोध के छ हाम्रो महानगरपालिकामा भन्दाखेरि हामीलाई चाहिँ त्यो चित्र त्यही ठाउँमा हामीलाई फेरि पनि तपाईँको यो पेन्डेमिक रहन्जेलसम्म चाहिँ हामीले चाहिँ फेरि पनि हामीलाई कोर्नको लागि चाहिँ हाम्रो अनुरोधको लागि चाहिँ हामीले एउटा निवेदन हामीले लिएर आएको छौँ। हामीले चाहिँ एउटा सभ्य रूपमा यो भनेको हामी चाहिँ यो सत्ता पक्ष प्रतिपक्ष भन्दा पनि सबैजना मिलेर चाहिँ हामी we will rise again, हामी फेरि उठ्छौँ भन्ने हाम्रो जुन एउटा चाहिँ हाम्रो नारा छ, त्यो साथको चाहिँ कार्यकारी प्रमुखज्यूले हाम्रो मेयरलाई साहबलाई हामीले बुझाउने हाम्रो चाहिँ अब हाम्रो ढोको थियो, तर हाम्रो मेयर साहबसँग हाम्रो सम्पर्क हाम्रो चाहिँ हुन सकेन, सायद उहाँ धेरै व्यस्त हुनुभयो होला। म चाहिँ यो तपाईँको निवेदन म पढेर सुनाउन चाहन्छु। श्री महानगरपालिका प्रमुखज्यू, बागदरबार सुन्धारा, काठमाडौँ। विषय पुनः कोभिड फ्रन्टलाइनरमा खटिएकाहरूको सम्मानमा चित्र कोरी पाऊँ। महोदय, उपरोक्त सम्बन्धमा मेरो नेतृत्व काठमाडौँको रत्नबाग स्थित आकाशे पुलको भित्तामा फ्रन्टलाइनरको सम्मानमा कोरोना विरुद्धको लडाइँमा अग्र मोर्चामा रहेर काम गरेका स्वास्थ्यकर्मी, सुरक्षाकर्मी, पत्रकार, सब व्यवस्थापन खटिएका व्यक्ति, पाइलट र सरसफाइकर्मीको सम्मानमा बनाएको चित्र यस महानगरपालिकाले मेटाएपछि हामीहरूलाई स्तब्ध बनाएको छ। काठमाडौँ महानगरपालिका वडा नम्बर 28 ले मिति 2077 2/23 गते लिखित अनुमति दिए पश्चात चित्र बनाएका थियौँ। मिति 2077 2/24 गतेको दिन महानगरपालिकाका प्रमुख कार्यकारी अधिकृत स्वयं राजेश्वर ज्ञवालीज्यूको निरीक्षण गरी कुनै रोकटोक समेत नभएको अवस्थामा अचानक चित्र मेटाउँदा फ्रन्टलाइनरहरू र कलाकर्मीहरूको समेत चित्त दुखेको अवस्था विद्यमान रहेको छ। स्वास्थ्यकर्मी लगायत महामारीमा दिनरात खटिएका लाखौँ बिरामीको उपचार गरेकोले उचित सम्मान र हौसला नभएकोले महामारीमा खटिएकाहरूलाई उच्च सम्मान प्रकट गरौँ भनी सकारात्मक सन्देश लिई उक्त स्थानमा पुनः फ्रन्टलाइनमा खटिएका स्वास्थ्यकर्मीहरू, सुरक्षाकर्मीहरू, पत्रकार, सब व्यवस्थापन खटिएका व्यक्ति र सरसफाइकर्मीको चित्र कोर्न पाऊँ भनी श्रीमान समक्ष अनुरोध गर्दछु। भवदीय दुजाङ शेर्पा।
ल, त्यसको स्वीकृति र सहमति आवश्यक पर्दछ। यो चित्र अत्यन्त सुन्दर चित्र थियो। चित्रको बारेमा हामी कसैले पनि केही भन्दैनौँ, एकदम राम्रो थियो। र म अफिस आउने क्रममा, बनाउने क्रममा चाहिँ म आफैले गाडी रोकेर के हो, कसको अनुमतिले बनाएको भनेपछि उहाँहरूले वडाको भन्नुभयो, केन्द्रको पनि चाहिन्छ है, यो चाहिँ अलिकति कोअर्डिनेट गर्नुहोस् भनेर मैले भनेर हिँडेको थिएँ। यो चिज के भयो भने वडा कार्यालयले सहमति दिनु अगाडि केन्द्रसँग सोधेको भए यो समस्या आउँथेन। 2058 सालको नगर कार्यपालिका बैठकले आजभन्दा 20 वर्ष अगाडि महानगरमा भित्ते रङरोगन लेख्ने कुरामा प्रतिबन्ध लगाएको छ, त्यो व्यवस्था छ। त्यो हिसाबले एउटा त्यो, अर्को महानगरले आफैले पनि कार्यक्रम राखेको थियो, केही ठाउँमा चाहिँ हाम्रो सम्पदाहरूको चिनारी, किनभने पर्यटन क्षेत्र यो अवस्थामा पुग्यो, गर्ने कि भन्ने किसिमले त्यो पनि कार्यक्रम भएको हुनाले अब यसको चाहिँ कति 2 हप्ता 3 हप्ता जति भएको थियो। 2 हप्ता 3 हप्ता भइसकेपछि यो सन्देश दिन खोज्या होला, उहाँहरूको सन्देश पुरा भयो। अब चाहिँ महानगरले आफ्नो काम गर्ला कि भन्ने किसिमले पनि यो भयो। तर यो विषय यति ठुलो तरिकाले उठ्ला भन्ने चाहिँ महानगरले सोचेको पनि थिएन। यो पत्र प्राप्त भएको छ, हामीले यसलाई चाहिँ ध्यान दिएर चाहिँ सुन्यौँ, स्वीकार गऱ्यौँ र महानगरपालिकाको तर्फबाट अब के गर्ने भन्ने उहाँहरूसँग बसेर हामी एकचोटि छलफल गरेर कुराकानी गर्छौँ। धन्यवाद।
धन्यवाद। हस्,
यो के को लागि तपाईँहरू यो भिड गरेर के को लागि बस्नुभएको यहाँ? किन आएर यो अनसन जस्तो बसिरहनु भएको छ?
यो चाहिँ हामी अनसन भन्दा पनि हामी चाहिँ जुन हामीले चाहिँ तपाईँको 23 गते, जेठको 23 गते हामीले चाहिँ यो पेन्डेमिकमा तपाईँको आफ्नो ज्यानको बाजी राखेर, आफ्नो परिवारको ज्यानको बाजी राखेर हाम्रो लागि यो पेन्डेमिकमा जुन भगवान् सरले जसरी एउटा मेहनत गरेर काम गर्नुभएको तपाईँको फ्रन्टलाइनरहरू हुनुहुन्छ, स्वास्थ्यकर्मी, तपाईँको सुरक्षाकर्मी, पत्रकार, तपाईँको पाइलट, तपाईँको सरसफाइकर्मी, तपाईँको स्वयंसेवकहरू जसले निस्वार्थ भावनामा तपाईँले चाहिँ एउटा यो पेन्डेमिकको बेला काम गर्नुभएको छ, उहाँहरूलाई थोरै भए पनि तपाईँको सम्मान होस् भनेर हामीले एउटा चित्र कोरेका थियौँ। हामीले रत्न पार्कको पुलमुनि हामीले चाहिँ वडा कार्यालयबाट अनुमति लिएर हामीले चित्र कोरेका थियौँ र चित्र कोरेको हाम्रो पहिलो दिन हाम्रो यही महानगरपालिका कार्यकारी प्रमुख राजेश्वर गेवालीजी आएर हेरेर उहाँले मैले पत्र देखाएर उहाँले ठिकै छ भनेर जानुभएको हो। तर यत्रो दिन तपाईँको त्यो भर्खर लकडाउन खुल्दै त्यो भर्खर तपाईँको चाहिँ फ्रन्ट लाइनरहरूले त्यो चित्रहरू चाहिँ तपाईँको मिडियाहरू मात्र देखिरहेको थिए। कमसेकम यो बाटो हुँदै गर्दाखेरि धेरै फ्रन्ट लाइनरहरूले त्यो चित्र हेर्दै गर्दाखेरि उहाँहरूलाई थोरै भए पनि हौसला प्रदान होस् भनेर हामीले चित्र बनाएको थियौँ। तर अचानक जुन एउटा गुरिल्ला स्टाइलमा तपाईँको गुरिल्ला शैलीमा जसरी त्यो चित्र मेटियो, म आफै एउटा बिरामी घरमा बिरामी भइरहेको अवस्थामा जुन मलाई चाहिँ त्यहाँ तपाईँको वीर हस्पिटलको तपाईँको नर्स म पनि सबैभन्दा पहिला मलाई फोन गरेर दाइ तपाईँहरूले यस्तो हामीलाई सम्मानको लागि बनाएको चित्र चाहिँ तपाईँको यहाँ महानगरपालिकाले कोरिरहेको छ भनेर चाहिँ भन्दै गर्दाखेरि हामी अचम्म भयौँ। हामी यस्तो अचम्म निराश भयौँ कि यस्तो हामीले चाहिँ नागरिक स्तरबाट चाहिँ जुन एउटा चाहिँ फ्रन्ट लाइनरहरूलाई सम्मान गर्नको लागि एउटा ग्रेटिट्युडको लागि हामीले चित्र कोरेका थियौँ र त्यो चित्र मेटिँदै गर्दाखेरि हाम्रो भन्दा पनि जुन त्यो फ्रन्ट लाइनरहरू जो खट्नु भएको छ उहाँहरूको मन कुटिँदै देख्दाखेरि चाहिँ हाम्रो पनि मन धेरै रुइरहेको छ। र उहाँ हामीले हाम्रो मुख्य आज हामी यहाँ किन आएको भन्दाखेरि चाहिँ हामीले चाहिँ महानगरपालिकाको मेयर साहबलाई चाहिँ हाम्रो त्यो चित्र किन मेटियो र हामीले त्यो ठाउँमा तपाईँको जुन तपाईँको फ्रन्ट लाइनरहरूलाई चाहिँ जुन अपमान भएको छ त्यो चित्र मेटिँदै गर्दाखेरि जुन कलाकर्मीहरूलाई यत्रो मेहनत गरेर घाम नपानी नभनिकन जुन त्यो चित्र तपाईँको त्यहाँ कोरिएको थियो त्यो कलाकर्मीहरूको पनि तपाईँ कलाको पनि एउटा अपमान भएको छ। त्यसको पनि चाहिँ अपमानमा चाहिँ तपाईँले हामीले चाहिँ किन चाहिँ महानगरपालिकासँग प्रश्न गर्न र महानगरपालिकालाई चाहिँ हामीले चाहिँ फेरि एउटा निवेदन दिएर चाहिँ त्यही ठाउँमा चाहिँ हामीले त्यही चित्र तपाईँले चाहिँ तपाईँको फ्रन्ट लाइनरको सम्मानको लागि र काठमाडौँ भनेको एउटा चाहिँ तपाईँ कलाको एउटा सहर हो, त्यो एउटा कलाको पनि सम्मान होस् भनेर हामीले त्यही ठाउँमा चाहिँ एउटा चाहिँ फेरि पनि हामीले त्यही ठाउँमा हामीले त्यही चित्र कोर्न पाउनुपर्छ भनेर हामीले महानगरपालिकाको मेयर साहबलाई हामीले चाहिँ निवेदन लिएर आएका थियौँ। तर मेयर साहब धेरै बिजी हुनुहुन्छ, मलाई लाग्छ उहाँले महानगरपालिकाको लागि धेरै कामहरू गर्नु भइरहेको होला।
त्यो हामीलाई थाहा छैन। तर उहाँलाई धेरै बिजी भएर उहाँलाई धेरैपल्ट फोन गर्दाखेरि उहाँको फोन रिसिभ हुन सकेन, हामीले उहाँलाई भेट्न सकेनौँ। र हामीले चाहिँ कार्यकारी प्रमुखज्यूलाई चाहिँ हामीले चाहिँ हाम्रो तपाईँको चाहिँ निवेदन हामीले चाहिँ भेट हजुर हजुर बुझाउनु भएको
तपाईँहरूले ज्ञापन पत्र बुझाउनु भयो, एउटा ज्ञापन पत्र जस्तो बुझाउनु भयो होइन? अनि उहाँहरूको भनाइ के भयो त?
उहाँहरूसँग अहिले यो उहाँहरूले के भन्नु अहिले धेरै बिजी छौँ हामी, तपाईँको निवेदन लिन्छौँ, तपाईँहरूलाई हामी छलफलमा बोलाउँछौँ भनेर भन्नुभएको छ।
भनेपछि त्यो उहाँहरू बिजी हुनुहुन्छ भनेपछि अब त्यो पत्रको चाहिँ कार्यान्वयन उनीहरूले कार्यान्वयन गर्छन् त?
त्यो कार्यान्वयन यदि कार्यान्वयन अब सबै कुराहरू चाहिँ हामी निराशामा कुरा गर्नु भएन, हामीले चाहिँ आशावादी छौँ हामी।
तपाईँलाई कस्तो लाग्छ?
तर यदि हामी आशावादी हुँदै हुँदाखेरि पनि हामीले त्यो पत्र कार्यान्वयन गरेनौँ भने त्यसपछि अहिलेसम्म हामी सबै रूपमा तपाईँको चाहिँ उहाँहरूसँग हामी प्रस्तुत भइरहेको छौँ। हामीले चाहिँ हाम्रो चाहिँ एउटा हामीले यत्रो सबै ठाउँबाट फिडब्याकहरू राम्रो आइरहेको छ। यदि हामीले चाहिँ हाम्रो जुन सबै भाषामा हामीले जुन एउटा चाहिँ निवेदन हामीले दिँदै गर्दाखेरि पनि उहाँहरूबाट सुनवाई भएन भने त्यसपछिको कदमहरूमा चाहिँ अब जति पनि आउने तपाईँको चाहिँ जुन परिणामहरूबाट चाहिँ मेयर साहब आफै जिम्मेवार हुनुपर्छ।
यो काठमाडौँको यो पुराना सम्पदाहरू जस्तो रानी पोखरीको लागि पनि उहाँहरूले आफ्नै खालको व्यवस्थित गर्नुभयो, अनि कमल पोखरी पनि त्यस्तो आफ्नै प्रकारले व्यवस्थित गर्नुभयो। अनि तपाईँहरूले जुन यो राम्रो काम गरेर चाहिँ भित्ताहरूको त युज आउने छ नि त काठमाडौँ महानगरपालिका होइन, अन्त भए पो काठमाडौँ महानगरपालिका होर्डिङ बोर्ड राखेर त्यहाँबाट पैसा आउँछ भन्नु, त्यहाँबाट केही बजेट आउँछ भन्नु त्यो थियो।
हजुर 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 हजुर।
तर त्यो भित्ताहरूमा त केही त्यसको उनीहरूले केही लिन पाउने थिएन। तर त्यसमा पनि आँखा जानुको काठमाडौँ महानगरपालिकालाई के भन्नु चाहनुहुन्छ?
यो कुरामा चाहिँ अब त्यही प्रश्न गर्नको लागि आज हामी खासमा आएको हौँ। मेयर साहबकै मुखबाट चाहिँ हामीलाई चाहिँ सुन्न मन लागेको चाहिँ मेयर साहबले चाहिँ किन तपाईँको त्यो चित्रमा तपाईँको के थियो, त्यस्तो चित्र तपाईँको चाहिँ यसरी चाहिँ तपाईँ गुरिला शैलीमा आएर त्यो चित्र मेट्नु पर्थ्यो। त्यो चित्रले थोरै भए पनि तपाईँको फ्रन्ट लाइनरलाई थोरै भए पनि हौसला दिएको थियो त्यो चित्रले। हामी त्यही सोध्नको लागि आज हामी आएको, तर मेयर साहबसँग हाम्रो चाहिँ तपाईँको भेट भएन। अब त्यो किन तपाईँको मेट्यो भन्ने कुरामा चाहिँ अब त्यो मेयर साहबलाई थाहा होला, तर हाम्रो कुरा चाहिँ के भन्दा मेयर साहबले यो विषयमा हामीलाई चाहिँ स्पष्ट रूपमा चाहिँ मेयर साहबले चाहिँ फ्रन्ट लाइनर्स र तपाईँको चाहिँ त्यो जुन कलाकर्मीहरूलाई चाहिँ मेयर साहबले चाहिँ माफी माग्नुपर्छ र हामीले त्यो ठाउँमा फेरि पनि हामीले चित्र कोर्न पाउनुपर्छ भन्ने हाम्रो चाहिँ तपाईँको हाम्रो निवेदक पनि हो, हाम्रो माग पनि हो।
अब
जस्तो कि मेयर साहब त अहिले भित्र हुनुहुन्थ्यो होला, तर टाइम दिनु भएन कि उहाँ यो भित्रै हुनुहुन्न अहिले?
हामीले सूचना सुरक्षाकर्मीहरूको साथीबाट सूचना पाए अनुसार चाहिँ उहाँ भित्रै हुनुहुन्छ, तर उहाँले अब टाइम दिनु सक्नु भएन।
हजुर
हामीले अब बिहानदेखि उहाँलाई धेरैचोटि पटक फोन पनि गऱ्यौँ, हाम्रो फोन पनि रिसिभ भएको छैन।
हजुर, भनेपछि उहाँले जानी जानी टाइम नदिनु भएको यसो बुझ्न सकिन्छ?
त्यही कुरा अब हामीले बुझ्दाखेरि त्यसै लिन पऱ्यो।
बुझ्नु पर्यो हो एकदम।
हजुर,
किन यो राम्रो काम गरेको यो सरकारले देख्न चाहँदैन?
अब त्यही अब मैले हजुरलाई हजुरले कुरा निकाल्नु भन्नुभयो, अब त्यो कुरामा मैले अब तपाईँको वीर हस्पिटल अगाडि लगभग 12-15 दिनदेखि तपाईँको फोहोरको तपाईँको डङ्गो उठेको छैन। तपाईँ त्यो ठाउँमा ध्यान दिएको, त्यो ठाउँमा तपाईँ अझै पनि तपाईँको महानगरपालिकाको ध्यान पुगेको छैन। तपाईँको अहिले पनि हेर्नु पानी पऱ्यो बर्सातमा धेरैवटा चाहिँ तपाईँको घरमा अहिले पनि तपाईँको चाहिँ तपाईँको पानी छिरिरहेको घरमा पानीको समस्याहरू छ भने यस्ता धेरै समस्याहरू महानगरपालिकामा छ। तर त्यो चित्रले चाहिँ उहाँलाई किन चाहिँ तपाईँको त्यो चित्रले मलाई लाग्छ अब उहाँले चाहिँ अब आफूले तपाईँको त्यो ठाउँ हेर्दै गर्दाखेरि उहाँले आफ्नो चित्र देख्नु भएन होला। त्यही भएर मलाई लाग्छ कि हाम्रो सबैभन्दा ठुलो गल्ती भनेको हामीले फ्रन्ट लाइनलाई सम्मान गऱ्यौँ। हामीले चाहिँ तपाईँको चाहिँ जुन काठमाडौँलाई चिनाउनु विश्वव्यापी र देशव्यापी हामीले काठमाडौँलाई चिनाउने र we will rise again, हामी फेरि उठ्नेछौँ भने हामीले जुन नारा दियौँ त्यो नारा उहाँलाई मन परेन होला, अथवा उहाँलाई चाहिँ हामीले उद्घाटनमा हामीले बोलाएनौँ होला, अथवा हामीलाई चाहिँ लगभग उहाँले चाहिँ त्यो चित्रमा आफ्नो तपाईँको तस्बिर देख्नुभयो होला, मलाई लाग्छ त्यही भएर उहाँले चाहिँ त्यो चित्र मेट्नुमा उहाँले चाहिँ अगाडि बढ्नुभयो।
भनेपछि तपाईँको भनाइअनुसार राम्रो काम चाहिँ देख्न नसक्नुहुने रहेछ होइन मेयर साहबले?
हजुर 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 हजुर।
यो मेयर साहबकै हो होइन त?
मेयर साहब के हो, के हो मेयर साहबभन्दा माथिबाट हो कि यो मेयर साहबकै हो? त्योभन्दा मुनि यो कसैको पनि होइन।
आखिर मेयर साहब पनि एक काठमाडौँवासी त हुनुहुन्छ। उहाँ पुरानो रीतिरिवाज अनुसार नेवार जातिमा भएछ, यो नेवार जातिको सम्प्रदाय र नेवार जातिले गर्दाखेरि नै यो काठमाडौँ भन्ने चिजको नाम अगाडि बढिरहेको छ होइन?
हजुर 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 हजुर
त्यसमा उहाँले त अलिकति संरक्षण गर्नुपर्ने होइन?
हजुर हजुर। अब उहाँको मैले हजुरले अघि पनि रानी पोखरीको कुरा उठाउनु भयो, जुन रानी पोखरीमा जुन कन्क्रिट लगाएर काम गर्ने कुराहरू भइरहेको थियो त्यति बेला चाहिँ तपाईँको धेरै अभियान साथीहरूले तपाईँको चाहिँ सम्पदा साथीहरू प्रेमीहरूले चाहिँ त्यसलाई चाहिँ रानी पोखरीलाई पुरानो स्तरबाट चाहिँ तपाईँको अगाडि बढाउनुपर्छ भनेर मेयर साहब त्यो ब्याक हुनुभयो। त्यसै गरी उहाँको किन हो अब चाहिँ उहाँले चाहिँ अब मलाई लाग्छ अब मलाई मेयर भए पुग्यो, अब चाहिँ मलाई मेयर पुग्यो, अथवा उहाँ चाहिँ यो तपाईँको चाहिँ जुन एउटा माफियाहरू छन्, जुन यो चाहिँ तपाईँको काठमाडौँ महानगरपालिकामा धेरै वर्षदेखि रचगच गरेकाहरू कि उहाँहरूको प्रभावमा परेर उहाँले चाहिँ त्यो ठाउँमा चाहिँ यो हुँदै गर्दाखेरि उहाँहरूलाई चाहिँ त्यो किसिमको विभिन्न किसिमको तपाईँको चाहिँ तपाईँको कमिसनको कुराहरू अरू अरू कुराहरूमा उहाँलाई अप्ठ्यारो पऱ्यो कि अब कि उहाँले चाहिँ लिडर भनेको यस्तो हुनुपर्छ कि सबै कुरा सबैलाई सँगसँगै लिएर जानु पर्यो। कसैले राम्रो काम सबैले उहाँ काम त उहाँले गर्नु सक्नु हुँदैन।
अरूले गरेको काममा त थोरै भए पनि उहाँले त मोटिभेट गर्नु पर्यो नि त।
म राष्ट्रिय सभागृह अगाडि,
अब सबै कुरा त आफूले मैले मात्र गर्छु भनेर सकिन्न। मलाई लाग्छ उहाँले चाहिँ यो काम पनि मेरै इनिसिएसन हुनुपर्थ्यो भन्ने एउटा उहाँको एउटा चाहिँ जुन त्यो सोच थियो होला।
राष्ट्रिय सभागृह के छ?
तपाईँहरूले उहाँलाई पहिला जानकारी गराउनु भयो कि भएन?
हामीले महानगरपालिकाको हामीले म त अघि पनि भने, हामीले काठमाडौँ महानगरपालिकाको वडा नम्बर 28बाट अनुमति लिएर हामीले 7 दिन लगाएर त्यो चित्र कोरेका थियौँ।
कहाँ बसपारा? बसपारा कहाँ?
तब हजुर
तपाईँहरूले मेयर साहबलाई नै जानकारी गराउनु भएको हुनसक्छ कि तपाईँहरूको कामलाई बाधा पुर्याउँथेन कि?
ए ल, म आउँछु, यहाँ थोरै सकेर आउँछु ल।
म हजुरलाई भन्दैछु, हामीले काम गर्दै गर्दाखेरि पहिलो दिन महानगरपालिकाको कार्यकारी प्रमुख राजेश्वर गेवालीजी आएर हेरेर पत्र देखेर उहाँले चाहिँ ठिक छ भनेर जानुभएको हो।
लाग्दैन टाइम, यहाँ अब हिँडेको भन्दा नि भयो 10 मिनट जति। ल ल।
यदि उहाँलाई तपाईँको मेट्नै थियो भनेर पहिलो दिन आएर किन हामीलाई रोक्नु भएन? जब हाम्रो तपाईँको चाहिँ आर्टिस्ट साथीहरूले 7 दिन लगाएर घाम पानी नभनिकन तपाईँको काम गरेको छ आफ्नो निस्वार्थ भावनामा। हामीले त्यहाँ कुनै कम्पनीको तपाईँको त्यहाँ अथवा हामीले कोही व्यक्तिको तपाईँको त्यहाँ चित्र हामीले राजनीतिको र अश्लीलको के हामीले त्यो चित्रमा के नराम्रो थियो त्यो चित्र मेट्नुको लागि? राम्रो कुराको त सम्मान हामीले त एउटा चाहिँ हामीले स्वतःस्फूर्त रूपमा आफ्नै खर्च जुटाएर हामीले त्यो चित्र कमसेकम फ्रन्ट लाइनरलाई थोरै भए पनि सम्मान होस् भनेर हामीले त्यो चित्र कोरेका थियौँ। हाम्रो के गल्ती भयो?
हस् हस् त, धन्यवाद तपाईँलाई।
धन्यवाद।
समयको लागि धेरै धेरै धन्यवाद हजुरलाई। फेरि पनि हजुरहरूको कुरा सुनवाई भएन भने हामी पनि हजुरहरूको फलोअपमा आउने नै छौँ, त्यसको लागि धन्यवाद है त।
हस्, धन्यवाद।
हस्।
महानगर कार्यकारी प्रमुख हाम्रो आदरणीय राजेश्वर गेवालीज्यू, हामीलाई यो समय दिनुभएकोमा धेरै धेरै धन्यवाद। हामीले चाहिँ विशुद्ध तपाईँको जुन फ्रन्टलाइनरहरूले यो पेन्डेमिकको समयमा जसरी उहाँहरूले आफ्नो ज्यानको बाजी राखेर, आफ्नो तपाईँको परिवारको ज्यानको बाजी राखेर जसरी हामी घरमा बस्दै गर्दाखेरि उहाँहरू खट्नु भएको छ, उहाँ विशुद्ध फ्रन्टलाइनरको सम्मानको लागि उहाँहरूलाई थोरै भए पनि हाम्रो तर्फबाट नागरिक स्तरबाट तपाईँ एउटा ग्रेटिट्युड एउटा थोरै भए पनि उहाँहरूलाई मोटिभेसन होस्। र काठमाडौँ भनेको तपाईँको कलै कलाको सहर हो। हामीले काठमाडौँलाई चिन्दै गर्दाखेरि त्यो एउटा कला संस्कृतिको एउटा सहर भनेर चिन्छौँ, जुन एउटा चाहिँ हामीले वडा नम्बर 28बाट चाहिँ अनुमति लिएर हाम्रो कार्यकारी प्रमुखजी पनि पहिलो दिन आएर तपाईँ हेरेर भिजिट गरेर हामीले 7 दिन लगाएर हामीले काम गऱ्यौँ। तर हामी 7 दिन लगाएर काम गरेर यत्रो दिन भएपछि हाम्रो के भन्दा कि कमसेकम पेन्डेमिक रहन्जेलसम्म हामीले त्यो ठाउँमा चाहिँ फ्रन्ट लाइनरलाई हाम्रो तर्फबाट एउटा सम्मान होस्, फ्रन्ट लाइनरलाई हाम्रो तर्फबाट चाहिँ एउटा चाहिँ तपाईँको चाहिँ नागरिक स्तरबाट एउटा थोरै भए पनि हौसला पुगोस् त्यो चित्र हेर्दै गर्दाखेरि। र सम्पूर्ण कलाकर्मीहरूको पनि जुन एउटा चाहिँ तपाईँहरूको हामीलाई थाहै नपाइकन एउटा जुन त्यो हाम्रो चित्र मेटियो, त्यो चित्रले हाम्रो मनभन्दा पनि विशेष गरी फ्रन्ट लाइनर र कलाकर्मीहरूको मन धेरै दुखेको छ। र हाम्रो तपाईँहरूकोमा अनुरोध के छ हाम्रो महानगरपालिकामा भन्दाखेरि हामीलाई चाहिँ त्यो चित्र त्यही ठाउँमा हामीलाई फेरि पनि तपाईँको यो पेन्डेमिक रहन्जेलसम्म चाहिँ हामीले चाहिँ फेरि पनि हामीलाई कोर्नको लागि चाहिँ हाम्रो अनुरोधको लागि चाहिँ हामीले एउटा निवेदन हामीले लिएर आएको छौँ। हामीले चाहिँ एउटा सभ्य रूपमा यो भनेको हामी चाहिँ यो सत्ता पक्ष प्रतिपक्ष भन्दा पनि सबैजना मिलेर चाहिँ हामी we will rise again, हामी फेरि उठ्छौँ भन्ने हाम्रो जुन एउटा चाहिँ हाम्रो नारा छ, त्यो साथको चाहिँ कार्यकारी प्रमुख हाम्रो मेयरलाई साहबलाई हामीले बुझाउने हाम्रो चाहिँ अब हाम्रो ढोको थियो, तर हाम्रो मेयर साहबसँग हाम्रो सम्पर्क हाम्रो चाहिँ हुन सकेन, सायद उहाँ धेरै व्यस्त हुनुभयो होला। म चाहिँ यो तपाईँको निवेदन म पढेर सुनाउन चाहन्छु। श्री महानगरपालिका प्रमुखज्यू, बागदरबार सुन्धारा, काठमाडौँ। विषय पुनः कोभिड फ्रन्टलाइनरमा खटिएकाहरूको सम्मानमा चित्र कोरी पाऊँ। महोदय, उपरोक्त सम्बन्धमा मेरो नेतृत्व काठमाडौँको रत्नबाग स्थित आकाशे पुलको भित्तामा फ्रन्टलाइनरको सम्मानमा कोरोना विरुद्धको लडाइँमा अग्र मोर्चामा रहेर काम गरेका स्वास्थ्यकर्मी, सुरक्षाकर्मी, पत्रकार, सब व्यवस्थापन खटिएका व्यक्ति, पाइलट र सरसफाइकर्मीको सम्मानमा बनाएको चित्र यस महानगरपालिकाले मेटाएपछि हामीहरूलाई स्तब्ध बनाएको छ। काठमाडौँ महानगरपालिका वडा नम्बर 28ले मिति 2077 2/23 गते लिखित अनुमति दिए पश्चात चित्र बनाएका थियौँ।
फोटो फोटो
मिति 2077 2/24 गतेको दिन महानगरपालिकाका प्रमुख कार्यकारी अधिकृत स्वयं राजेश्वर गेवालीज्यूको निरीक्षण गरी कुनै रोकटोक समेत नभएको अवस्थामा अचानक चित्र मेटाउँदा फ्रन्टलाइनरहरू र कलाकर्मीहरूको समेत चित्त दुखेको अवस्था विद्यमान रहेको छ। स्वास्थ्यकर्मी लगायत महामारीमा दिनरात खटिएका लाखौँ बिरामीको उपचार गरेकोले उचित सम्मान र हौसला नभएकोले महामारीमा खटिएकाहरूलाई उच्च सम्मान प्रकट गरौँ भनी सकारात्मक सन्देश लिई उक्त स्थानमा पुनः फ्रन्टलाइनमा खटिएका स्वास्थ्यकर्मीहरू, सुरक्षाकर्मीहरू, पत्रकार, सब व्यवस्थापनमा खटिएका व्यक्ति र सरसफाइकर्मीको चित्र कोर्न पाऊँ भनी श्रीमान समक्ष अनुरोध गर्दछु।
होइन, ज्ञापन त दिनै गरेको छैन।
भवदीय दुजाङ शेर्पा।
ल, त्यसको स्वीकृति र सहमति आवश्यक पर्दछ। यो चित्र अत्यन्त सुन्दर चित्र थियो। चित्रको बारेमा हामी कसैले पनि केही भन्दैनौँ, एकदम राम्रो थियो। र म अफिस आउने क्रममा, बनाउने क्रममा चाहिँ म आफैले गाडी रोकेर के हो, कसको अनुमतिले बनाएको भनेपछि उहाँहरूले वडाको भन्नुभयो, केन्द्रको पनि चाहिन्छ है, यो चाहिँ अलिकति कोअर्डिनेट गर्नुहोस् भनेर मैले भनेर हिँडेको थिएँ। यो चिज के भयो भने वडा कार्यालयले सहमति दिनु अगाडि केन्द्रसँग सोधेको भए यो समस्या आउँथेन। 2058 सालको नगर कार्यपालिका बैठकले आजभन्दा 20 वर्ष अगाडि महानगरमा भित्ते रङरोगन लेख्ने कुरामा प्रतिबन्ध लगाएको छ, त्यो व्यवस्था छ। त्यो हिसाबले एउटा त्यो अर्को महानगरले आफैले पनि कार्यक्रम राखेको थियो। केही ठाउँमा चाहिँ हाम्रो सम्पदाहरूको चिनारी, किनभने पर्यटन क्षेत्र यो अवस्थामा पुग्यो, गर्ने कि भन्ने किसिमले त्यो पनि कार्यक्रम भएको हुनाले अब त्यसको चाहिँ कति 2 हप्ता 3 हप्ता जति भएको थियो। 2 हप्ता 3 हप्ता भइसकेपछि यो सन्देश दिन खोज्या होला, उहाँहरूको सन्देश पुरा भयो। अब चाहिँ महानगरले आफ्नो काम गर्ला कि भन्ने किसिमले पनि यो भयो। तर यो विषय यति ठुलो तरिकाले उठ्ला भन्ने चाहिँ महानगरले सोचेको पनि थिएन। यो पत्र प्राप्त भएको छ, हामीले यसलाई चाहिँ ध्यान दिएर चाहिँ सुन्यौँ, स्वीकार गऱ्यौँ र महानगरपालिकाको तर्फबाट अब के गर्ने भन्ने उहाँहरूसँग बसेर हामी एकचोटि छलफल गरेर गर्छौँ। धन्यवाद।
धन्यवाद। हस् हस्।
यो के को लागि तपाईँहरू यो भिड गरेर के को लागि बस्नुभएको यहाँ? किन आएर यो अनसन जस्तो बसिरहनु भएको छ?
यो चाहिँ हामी अनसन भन्दा पनि हामी चाहिँ जुन हामीले चाहिँ तपाईँको 23 गते, जेठको 23 गते हामीले चाहिँ यो पेन्डेमिकमा तपाईँको आफ्नो ज्यानको बाजी राखेर, आफ्नो परिवारको ज्यानको बाजी राखेर हाम्रो लागि यो पेन्डेमिकमा जुन भगवान् सरले जसरी एउटा मिहिनेत गरेर काम गर्नुभएको तपाईँको फ्रन्टलाइनरहरू हुनुहुन्छ, स्वास्थ्यकर्मी, तपाईँको सुरक्षाकर्मी, पत्रकार, तपाईँको पाइलट, तपाईँको सरसफाइकर्मी, तपाईँको स्वयंसेवकहरू जसले निस्वार्थ भावनामा तपाईँले चाहिँ एउटा यो पेन्डेमिकको बेला काम गर्नुभएको छ, उहाँहरूलाई थोरै भए पनि तपाईँको सम्मान होस् भनेर हामीले एउटा चित्र कोरेका थियौँ। हामीले रत्न पार्कको पुलमुनि हामीले चाहिँ वडा कार्यालयबाट अनुमति लिएर हामीले चित्र कोरेका थियौँ र चित्र कोरेको हाम्रो पहिलो दिन हाम्रो यही महानगरपालिका कार्यकारी प्रमुख राजेश्वर गेवालीजी आएर हेरेर उहाँले मैले पत्र देखाएर उहाँले ठिकै छ भनेर जानुभएको हो। तर यत्रो दिन तपाईँको त्यो भर्खर लकडाउन खुल्दै थियो, भर्खर तपाईँको चाहिँ फ्रन्टलाइनरहरूले त्यो चित्रहरू चाहिँ तपाईँको मिडियाहरू मात्र देखिरहेको थिए। कमसेकम यो बाटो हुँदै गर्दाखेरि धेरै फ्रन्टलाइनरहरूले त्यो चित्र हेर्दै गर्दाखेरि उहाँहरूलाई थोरै भए पनि हौसला प्रदान होस् भनेर हामीले चित्र बनाएको थियौँ। तर अचानक जुन एउटा गुरिल्ला स्टाइलमा तपाईँको गुरिल्ला शैलीमा जसरी त्यो चित्र मेटियो, म आफै एउटा बिरामी घरमा बिरामी भइरहेको अवस्थामा जुन मलाई चाहिँ त्यहाँ तपाईँको वीर हस्पिटलको तपाईँको नर्स पनि सबैभन्दा पहिला मलाई फोन गरेर दाइ तपाईँहरूले यस्तो हामीलाई सम्मानको लागि बनाएको चित्र चाहिँ तपाईँको यहाँ महानगरपालिकाले कोरिरहेको छ भनेर चाहिँ भन्दै गर्दाखेरि हामी अचम्म भयौँ। हामी यस्तो अचम्म निराश भयौँ कि यस्तो हामीले चाहिँ नागरिक स्तरबाट चाहिँ जुन एउटा चाहिँ फ्रन्ट लाइनरहरूलाई सम्मान गर्नको लागि एउटा ग्रेटिट्युडको लागि हामीले चित्र कोरेका थियौँ र त्यो चित्र मेटिँदै गर्दाखेरि हाम्रो भन्दा पनि जुन त्यो फ्रन्ट लाइनरहरू जो खट्नु भएको छ उहाँहरूको मन कुटिँदै देख्दाखेरि चाहिँ हाम्रो पनि मन धेरै रुइरहेको छ। र उहाँ हामीले हाम्रो मुख्य आज हामी यहाँ किन आएको भन्दाखेरि चाहिँ हामीले चाहिँ महानगरपालिकाको मेयर साहबलाई चाहिँ हाम्रो त्यो चित्र किन मेटियो र हामीले त्यो ठाउँमा तपाईँको जुन तपाईँको फ्रन्ट लाइनरहरूलाई चाहिँ जुन अपमान भएको छ त्यो चित्र मेटिँदै गर्दाखेरि जुन कलाकर्मीहरूलाई यत्रो मेहनत गरेर घाम नपानी नभनिकन जुन त्यो चित्र तपाईँको त्यहाँ कोरिएको थियो त्यो कलाकर्मीहरूको पनि तपाईँ कलाको पनि एउटा अपमान भएको छ। त्यसको पनि चाहिँ अपमानमा चाहिँ तपाईँले हामीले चाहिँ किन चाहिँ महानगरपालिकासँग प्रश्न गर्न र महानगरपालिकालाई चाहिँ हामीले चाहिँ फेरि एउटा निवेदन दिएर चाहिँ त्यही ठाउँमा चाहिँ हामीले त्यही चित्र तपाईँले चाहिँ तपाईँको फ्रन्ट लाइनरको सम्मानको लागि र काठमाडौँ भनेको एउटा चाहिँ तपाईँ कलाको एउटा सहर हो, त्यो एउटा कलाको पनि सम्मान होस् भनेर हामीले त्यही ठाउँमा चाहिँ एउटा चाहिँ फेरि पनि हामीले त्यही ठाउँमा हामीले त्यही चित्र कोर्न पाउनुपर्छ भनेर हामीले महानगरपालिकाको मेयर साहबलाई हामीले चाहिँ निवेदन लिएर आएका थियौँ। तर मेयर साहब धेरै बिजी हुनुहुन्छ, मलाई लाग्छ उहाँले महानगरपालिकाको लागि धेरै कामहरू गर्नु भइरहेको होला, त्यो हामीलाई थाहा छैन। तर उहाँलाई धेरै बिजी भएर उहाँलाई धेरैपल्ट फोन गर्दाखेरि उहाँको फोन रिसिभ हुन सकेन, हामीले उहाँलाई भेट्न सकेनौँ र हामीले चाहिँ कार्यकारी प्रमुखज्यूलाई चाहिँ हामीले चाहिँ हाम्रो तपाईँको चाहिँ निवेदन हामीले चाहिँ भेट।
तपाईँहरूले ज्ञापन पत्र बुझाउनु भएन, एउटा ज्ञापन पत्र जस्तो बुझाउनु भएन, अनि उहाँहरूको भनाइ के भयो त?
हजुर नि, हजुर बुझाउनु भएको। उहाँहरूसँग अहिले यो उहाँहरूले के भन्नु अहिले धेरै बिजी छौँ हामी, तपाईँको निवेदन लिन्छौँ, तपाईँहरूलाई हामी छलफलमा बोलाउँछौँ भनेर भन्नुभएको छ।
भनेपछि त्यो उहाँहरू बिजी हुनुहुन्छ भनेपछि अब त्यो पत्रको चाहिँ कार्यान्वयन उनीहरूले कार्यान्वयन गर्छन् त?
त्यो कार्यान्वयन यदि कार्यान्वयन अब सबै कुराहरू चाहिँ हामी निराशामा कुरा गर्नु भएन, हामीले चाहिँ आशावादी छौँ हामी।
तपाईँलाई कस्तो लाग्छ?
तर यदि हामी आशावादी हुँदै हुँदाखेरि पनि हामीले त्यो पत्र कार्यान्वयन गरेनौँ भने त्यसपछि अहिलेसम्म हामी सभ्य रूपमा तपाईँको चाहिँ उहाँहरूसँग हामी प्रस्तुत भइरहेको छौँ। हामीले चाहिँ हाम्रो चाहिँ एउटा हामीले यत्रो सबै ठाउँबाट फिडब्याकहरू राम्रो आइरहेको छ। यदि हामीले त्यो हाम्रो जुन सबै भाषामा हामीले जुन एउटा चाहिँ निवेदन हामीले दिँदै गर्दाखेरि पनि उहाँहरूबाट सुनवाई भएन भने त्यसपछिको कदमहरूमा चाहिँ अब जति पनि आउने तपाईँको चाहिँ जुन परिणामहरूबाट चाहिँ मेयर साहब आफै जिम्मेवार हुनुपर्छ।
यो काठमाडौँको यो पुराना सम्पदाहरू जस्तो रानी पोखरीको लागि पनि उहाँहरूले आफ्नै खालको व्यवस्थित गर्नुभयो, अनि कमल पोखरी पनि त्यस्तो आफ्नै प्रकारले व्यवस्थित गर्नुभयो। अनि तपाईँहरूले जुन यो राम्रो काम गरेर चाहिँ भित्ताहरूको त युज आउने छ नि त काठमाडौँ महानगरपालिका होइन, अन्त भए पो काठमाडौँ महानगरपालिका होर्डिङ बोर्ड राखेर त्यहाँबाट पैसा आउँछ भन्नु, त्यहाँबाट केही बजेट आउँछ भन्नु त्यो थियो, तर त्यो भित्ताहरूमा त केही त्यसको उनीहरूले केही लिन पाउने थिएन।
हजुर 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 हजुर।
तर त्यसमा पनि आँखा जानुको काठमाडौँ महानगरपालिकालाई के भन्नु चाहनुहुन्छ?
यो कुरामा चाहिँ अब त्यही प्रश्न गर्नको लागि आज हामी खासमा आएको हौँ। मेयर साहबकै मुखबाट चाहिँ हामीलाई चाहिँ सुन्न मन लागेको चाहिँ मेयर साहबले चाहिँ किन तपाईँको त्यो चित्रमा तपाईँको के थियो, त्यस्तो चित्र तपाईँको चाहिँ यसरी चाहिँ तपाईँ गुरिल्ला शैलीमा आएर त्यो चित्र मेट्नु पर्थ्यो। त्यो चित्रले थोरै भए पनि तपाईँको फ्रन्ट लाइनरलाई थोरै भए पनि हौसला दिएको थियो त्यो चित्रले। हामी त्यही सोध्नको लागि आज हामी आएको, तर मेयर साहबसँग हाम्रो चाहिँ तपाईँको भेट भएन। अब त्यो किन तपाईँको मेट्यो भन्ने कुरामा चाहिँ अब त्यो मेयर साहबलाई थाहा होला, तर हाम्रो कुरा चाहिँ के भन्दा मेयर साहबले यो विषयमा हामीलाई चाहिँ स्पष्ट रूपमा चाहिँ मेयर साहबले चाहिँ फ्रन्ट लाइनर्स र तपाईँको चाहिँ त्यो जुन कलाकर्मीहरूलाई चाहिँ मेयर साहबले चाहिँ माफी माग्नुपर्छ र हामीले त्यो ठाउँमा फेरि पनि हामीले चित्र कोर्न पाउनुपर्छ भन्ने हाम्रो चाहिँ तपाईँको हाम्रो निवेदक पनि हो, हाम्रो माग पनि हो।
अब
जस्तो कि मेयर साहब त अहिले भित्र हुनुहुन्थ्यो होला, तर टाइम दिनु भएन कि उहाँ यो भित्रै हुनुहुन्न अहिले?
हामीले सूचना सुरक्षाकर्मीहरूको साथीबाट सूचना पाए अनुसार चाहिँ उहाँ भित्रै हुनुहुन्छ, तर उहाँले अब टाइम दिनु सक्नु भएन।
हजुर
हामीले अब बिहानदेखि उहाँलाई धेरैचोटि पटक फोन पनि गऱ्यौँ, हाम्रो फोन पनि रिसिभ भएको छैन।
हजुर, भनेपछि उहाँले जानी जानी टाइम नदिनु भएको यसो बुझ्न सकिन्छ?
त्यही कुरा अब हामीले बुझ्दाखेरि त्यसै लिनु पऱ्यो।
बुझ्न पर्यो हो एकदम।
हजुर,
किन यो राम्रो काम गरेको यो सरकारले देख्न चाहँदैन?
अब त्यही अब मैले हजुरले कुरा निकाल्नु भन्नुभयो, अब त्यो कुरामा मैले अब तपाईँको वीर हस्पिटल अगाडि लगभग 12-15 दिनदेखि तपाईँको फोहोरको तपाईँको डङ्गुर उठेको छैन। तपाईँ त्यो ठाउँमा ध्यान दिएको, त्यो ठाउँमा तपाईँ अझै पनि तपाईँको महानगरपालिकाको ध्यान पुगेको छैन। तपाईँको अहिले पनि हेर्नु पानी पऱ्यो बर्सातमा धेरैवटा चाहिँ तपाईँको घरमा अहिले पनि तपाईँको चाहिँ तपाईँको पानी छिरिरहेको घरमा पानीको समस्याहरू छ भने यस्ता धेरै समस्याहरू महानगरपालिकामा छ। तर त्यो चित्रले चाहिँ उहाँलाई किन चाहिँ तपाईँको त्यो चित्रले मलाई लाग्छ अब उहाँले चाहिँ अब आफूले तपाईँको त्यो ठाउँ हेर्दै गर्दाखेरि उहाँले आफ्नो चित्र देख्नु भएन होला। त्यही भएर मलाई लाग्छ कि हाम्रो सबैभन्दा ठुलो गल्ती भनेको हामीले फ्रन्ट लाइनरलाई सम्मान गऱ्यौँ। हामीले चाहिँ तपाईँको चाहिँ जुन काठमाडौँलाई चिनाउनु विश्वव्यापी र देशव्यापी हामीले काठमाडौँलाई चिनाउने र we will rise again, हामी फेरि उठ्नेछौँ भने हामीले जुन नारा दियौँ त्यो नारा उहाँलाई मन परेन होला, अथवा उहाँलाई चाहिँ हामीले उद्घाटनमा हामीले बोलाएनौँ होला, अथवा हामीलाई चाहिँ लगभग उहाँले चाहिँ त्यो चित्रमा आफ्नो तपाईँको तस्बिर देख्नुभयो होला, मलाई लाग्छ त्यही भएर उहाँले चाहिँ त्यो चित्र मेट्नुमा उहाँले चाहिँ अगाडि बढ्नुभयो।
भनेपछि तपाईँको भनाइअनुसार राम्रो काम चाहिँ देख्न नसक्नुहुने रहेछ होइन मेयर साहबले?
हजुर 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 हजुर।
यो मेयर साहबकै हो होइन त?
मेयर साहब के हो? के हो मेयर साहबभन्दा माथिबाट हो कि यो मेयर साहबकै हो? त्योभन्दा मुनि यो कसैको पनि होइन।
आखिर मेयर साहब पनि एक काठमाडौँवासी त हुनुहुन्छ, उहाँ पुरानो रीतिरिवाज अनुसार नेवार जातिमा भएछ, यो नेवार जातिको सम्प्रदाय र नेवार जातिले गर्दाखेरि नै यो काठमाडौँ भन्ने चिजको नाम अगाडि बढिरहेको छ होइन?
हजुर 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 हजुर
त्यसमा उहाँले त अलिकति संरक्षण गर्नुपर्ने होइन?
हजुर हजुर। अब उहाँको मैले हजुरले अघि पनि रानी पोखरीको कुरा उठाउनु भयो, जुन रानी पोखरीमा जुन कन्क्रिट लगाएर काम गर्ने कुराहरू भइरहेको थियो त्यति बेला चाहिँ तपाईँको धेरै अभियान साथीहरूले तपाईँको चाहिँ सम्पदा साथीहरू प्रेमीहरूले चाहिँ त्यसलाई चाहिँ रानी पोखरीलाई पुरानो स्तरबाट चाहिँ तपाईँको अगाडि बढाउनुपर्छ भनेर मेयर साहब त्यो ब्याक हुनुभयो। त्यसै गरी उहाँको किन हो अब चाहिँ उहाँले चाहिँ मलाई लाग्छ अब मलाई मेयर भए पुग्यो, अब चाहिँ मलाई मेयर पुग्यो, अथवा उहाँ चाहिँ यो तपाईँको चाहिँ जुन एउटा माफियाहरू छन्, जुन यो चाहिँ तपाईँको काठमाडौँ महानगरपालिकामा धेरै वर्षदेखि रचगच गरेकाहरू, कि उहाँहरूको प्रभावमा परेर उहाँले चाहिँ त्यो ठाउँमा चाहिँ यो हुँदै गर्दाखेरि उहाँहरूलाई चाहिँ त्यो किसिमको विभिन्न किसिमको तपाईँको चाहिँ तपाईँको कमिसनको कुराहरू अरू अरू कुराहरूमा उहाँलाई अप्ठ्यारो पऱ्यो कि अब कि उहाँले चाहिँ लिडर भनेको यस्तो हुनुपर्छ कि सबै कुरा सबैलाई सँगसँगै लिएर जानु पर्यो।
कसैले राम्रो काम सबैले उहाँ काम त उहाँले गर्नु सक्नु हुँदैन, अरूले गरेको काममा त थोरै भए पनि उहाँले त मोटिभेट गर्नु पऱ्यो नि त।
भाइ, म राष्ट्रिय सभागृह अगाडि, म राष्ट्रिय सभागृह अगाडि,
अब सबै कुरा त आफूले मैले मात्र गर्छु भनेर सकिन्न। मलाई लाग्छ उहाँले चाहिँ यो काम पनि मेरै इनिसिएसन हुनुपर्थ्यो भन्ने एउटा उहाँको एउटा चाहिँ जुन त्यो सोच थियो होला।
राष्ट्रिय सभागृह। के छ?
तपाईँहरूले उहाँलाई पहिला जानकारी गराउनु भयो कि भएन?
हामीले महानगरपालिकाको हामीले म त अघि पनि भने हामीले काठमाडौँ महानगरपालिकाको वडा नम्बर 28बाट अनुमति लिएर हामीले 7 दिन लगाएर त्यो चित्र कोरेका थियौँ।
कहाँ बस पार्क कहाँ?
तब हजुर
तपाईँहरूले मेयर साहबलाई नै जानकारी गराउनु भएको हुनसक्छ कि तपाईँहरूको कामलाई बाधा पुर्याउँथेन कि?
ए ल, म आउँछु यहाँ, थोरै सकेर आउँछु ल।
म हजुरलाई भन्दैछु, हामीले काम गर्दै गर्दाखेरि पहिलो दिन महानगरपालिकाको कार्यकारी प्रमुख राजेश्वर गेवालीजी आएर हेरेर पत्र देखेर उहाँले चाहिँ ल ठिक छ भनेर जानुभएको हो।
लाग्दैन टाइम, यहाँ अब हिँडेको भन्दा नि भयो 10 मिनट जति। ल ल।
यदि उहाँलाई तपाईँको मेट्नै थियो भनेर पहिलो दिन आएर किन हामीलाई रोक्नु भएन? जब हाम्रो तपाईँको चाहिँ आर्टिस्ट साथीहरूले 7 दिन लगाएर घाम पानी नभनिकन तपाईँको काम गरेको छ आफ्नो निस्वार्थ भावनामा। हामीले त्यहाँ कुनै कम्पनीको तपाईँको त्यहाँ अथवा हामीले कोही व्यक्तिको तपाईँको त्यहाँ चित्र हामीले राजनीतिको र अश्लीलको के हामीले त्यो चित्रमा के नराम्रो थियो त्यो चित्र मेट्नुको लागि? राम्रो कुराको त सम्मान हामीले त एउटा चाहिँ हामीले स्वतःस्फूर्त रूपमा आफ्नै खर्च जुटाएर हामीले त्यो चित्र कमसेकम फ्रन्ट लाइनलाई थोरै भए पनि सम्मान होस् भनेर हामीले त्यो चित्र कोरेका थियौँ। हाम्रो के गल्ती भयो?
हस् हस् त, धन्यवाद तपाईँलाई।
धन्यवाद।
समयको लागि धेरै धेरै धन्यवाद हजुरलाई। फेरि पनि हजुरहरूको कुरा सुनवाई भएन भने हामी पनि हजुरहरूको फलोअपमा आउने नै छौँ।
हस्, धन्यवाद।
त्यसको लागि धन्यवाद है त। हस्।